हेलो, गुड मर्निङ सबैजनालाई। अनि यहाँ चाहिँ मेरो मर्निङ टी रेडी भइसक्यो होइन। अनि यहाँ बिहान बिहानै बम्पु आइपुग्नु भएको छ तलबाट हो, घरबाट गफ गर्दै गर्दै आउनु भएको रहेछ। अनि मेरो चिया चाहिँ रेडी भइसक्यो। अनि सबैलाई थाहा भएको जस्तै है, म चाहिँ एकदम टी लभर हो होइन। अनि आज मेरो बम्पु पनि आउनु भएको छ, बम्पु पनि चिया खानुहुन्छ होला। अनि हामी चाहिँ यहाँ चिनीको चिया खाँदैन, हामी चाहिँ नुनको चिया खान्छ होइन, निमक टी। अनि चिनी कोही कोही बेला मात्रै खान्छ हुन्छ त, पुरा थाकेको बेलामा, खानु मन परेको बेलामा बनाई खान्छ होइन। त्यो पनि बेसी चिनी खाँदैन हामी चाहिँ, किनभने चिनी चाहिँ अलिक कम्ती नै खान्छ हो। सो त्यही भएर चाहिँ हाम्रोमा चाहिँ बेसी जस्तो चाहिँ नुनकै चिया हुन्छ। अनि सबैजनालाई गुड मर्निङ वान्स एगेन है त। लु म चाहिँ अलिक ढिलै उठेको छु हौ, अहिले तपाईँको टाइम निकै बितिसक्यो होइन। छिटो उठ्ने त मेरो दस्तुरै नभएको जस्तो भइसक्यो कुनि। आजभोलि चाहिँ म अलिक ढिलो उठ्दैछु, नभए त सधैँ त अलिक छिटो उठ्थ्यो। बम्पु सुइजा ल, एउटा हात जस्तै पऱ्यो क्यामेराले गर्दा। लाख छुपाई बैठी थिए। अनि बम्पुलाई चाहिँ चिया एन्ड चुरा, माइसेल्फ टिएन ड्यास ड्यास। बिहान बिहानै बिहान बिहानै टिएन ड्यास ड्यास। लाइटै छैन है मेरोमा त, हेर्नु न। सुइजा खानुहोस्। अब एकछिनबाट फेरि म चाहिँ कुन्जाङको घरमा जानुपर्ने छ हो, उसको घरमा जेरो पोल्ने छ। प्यारी याचुको नम्बर कर्मशिरोलाई माग्नुहोस् हौ। छैन, कस्तो ठुलो रहेछ नि, बट उचालेर लानु पनि नसक्ने खालको। यो भर्खर उठ्यो हो, आएको चाहिँ भर्खर भर्खर आइपुग्नु भयो। अँ तिमी माटै माटो रहेछ, कसरी चाहिँ अन्त?
फेरि खोल्सा रहेछ।
अनि त मेरो मामुहरू रप्पै रेडी भयो। यहाँ चाहिँ आम्सु सैनीले मर्स्यामको दाल ल्याइदिनु भएछ होइन। अनि आज चाहिँ उसलाई मैले यो काम जिम्मा दिएको। फुलमा पानी हाल्दैछ हो, मेरो फुल अलिअलि फुल्दैछ। सब सकिसकेर चाहिँ यतिखेर आम्चुङ साइले चाहिँ छ नि बोयफ्रेन्डसँग बोलेको अरे लुकेर। आम्चुङ साइली बोयफ्रेन्डसँग बोलिसक्यो अरे। अब जाउँ, कतिखेर जाने हो?
खाना खाइसकेको? औ म खाना खाएकै छैन, म खाना खान्छु, म ल्याएर दिइराख्छु।
अब खाने नि, अब खाने। ए येल्लोवाला फुल कस्तो दामी आयो।
म अहिले फुलमा पानी लगाइराखेको ल।
अँ बादलु त्यो आँखाले। हेर्नु नि हाम्रो आज्ञा चाहिँ त आका त्यस्तो यहाँ पिसेको छैन, अझै पनि ऊ आकाबारे खाने रे। अनि त बेसी खोर्सानी खानु हुँदैन। सब्जी चाहिँ यस्तै यस्तै छ। आज चाहिँ झोल झोल प्रकारको छ। ऊ आउनु भनेको छिटो। फुलमा पानी हालेर सकेको छैन नि, छ्यापछ्याप फुल निकै छ नि, तल पनि एक रन छ होइन, त्यस्तो घुमेर त्यहाँसम्म पर। अनि यहाँ स्ट्रबेरी चाहिँ यहाँ हालिरहेको छ। रेडी पनि हुनुपर्छ। लु आउनु छोरी, नो लाइट अगेन छैन, आएको छैन। जै खतरा, छिटो आउनु न। अँ गाडी पायो हाम्रो सुक्दो सरको गाडी। गुड मर्निङ, कहाँसम्म जानुभएको?
हेलो नमस्कार, म नाम्ची जाँदै गरेको।
मर्निङ। ए हो, ए ओके, हुन्छ हुन्छ। यसले पनि गाडी पायो नि
हिजो आलु लिएर आएको, बिजोग होला नि पछि बिउको लागि लिएर आएको।
बिउको लागि। हामीलाई पनि दिनुहोस् है। ए आफै पर्सनली? ए म त त्यो गभर्मेन्टकोबाट आउने। ओके ल बाई। ओ जिबी बाई। गएँ अब म चाहिँ त्यता गएको जेरो लाउनु। आज्ञा गएको लन्च। ओके छोरीले गाडी पायो, अब म जाँदैछु। आज फेरि यस्तो काम छ। इस दिन घाम लाग्दा ओर्दा भरे ठिकै हुन्छ होला हुनु त हो। यस्तो बोकेर जानुपर्छ हौ, जेरो लाउनु पनि गाह्रो छ। साटसुट कट पिठो कुटिसकेछ। I think zero लाउनु थाल्यो होला। वा अनि त म त के को पर तपाईँलाई आम्चुङ आम्चुङ भनेको, आम्चुङ चाहिँ यता आइसकेछ। केही निको साथ ठिकै छ त, अन्त टाढो चाहिँ छैन यहीँ त, म आइ त हाल्छु। आयो हात क्या गल्यो। आप्पै पिठो भर्खर पो। म त के सोचेको थियो भन्नु त, लाउँदा होला माछी गेम्बुले भनेको।
त्यो टोक्री
नानी पाउनु साह्रो छ भन्नु न।
खै रहेछ त्यो टोक्री?
मैले अस्ति इस्कुस लगेर गएको थियो कि। कति केजी रहेछ हौ?
8 केजी भएर पनि दुई पाती थियो अरे, त्यो भएर पनि कालीले दुई माना कि तिन माना उगाएर गइल लागेछ अरे।
ला ठिक पारेछ कालीले। पुग्छ अन्त घरमा चाहिँ तपाईँहरूलाई पुग्छ अन्त त्यतिले? तपाईँ कहिले आउनुभयो?
जेरो सब्जी त हुन्छ,
ए ल
जेरो सब्जी त भइहाल्छ।
ए यति मात्रै हो भने त छिटो सक्छ। मैले त के सोचेँ भनौँ, निकै पो होला भनेर चाहिँ सोचिरहेको थिएँ नि। अँ यति हो भने त।
मान्छे के म हनीकम पोल्ने हो अन्त।
अन्त
पोल्दैन आज।
ए अँ
अन्त 10 तारिक भनेको छैन अनि कम 10 कि 11 भन्यो नि।
11 होला।
11 तारिक त्यही दिनै सफा गर्ने, त्यही दिनै।
अब हेरौँ
अन्त फेरि उयो हुन्छ होला नि, हनीकम त फ्यास फ्यास भइहाल्छ
स्याप स्याप।
बिग्रिहाल्छ।
नि।
चिनी कि नुन? नुन
के त्यो
केमा
त्यो पिठो।
नुनको कम्ती हल्का नुन
हल्का हल्का मात्रै लगाएँ।
अँ ठिकै छ ठिकै छ। ए कम्ती माथि झन् कम्ती बनाइदिएछ कालीले। किन यो किन बच्ची भएको?
के देखेन त्यस्तै हो।
किन के भएको अन्त? कुट्नेहरू रहेछ त। एकेतिर कान
कुद्नेलाई अलिक हल्का पारेको होला।
होइन, अघि ठुलै भाँडामा गरिहालेको भए हामी
यसमै हुन्छ क्या, माथि के यसमै हुन्छ, यसमै पाक्छ।
होइन नि, सबै त
हुन्छ हुन्छ हुन्छ, यसमा लाउँदा हुन्छ
यो यसमा लाउँदा हुन्छ।
दुई भाग गर्ने। अँ
हुन्छ।
आज हामी तिनजना छ, दुई पात गर्नु पर्यो।
तिन तिनजनाले त किन लाउनु, एकजनाले चाहिँ एक दुईजनाले लाउनु हो, एकजनाले चाहिँ चलाउनु, जेरो थन्काउनु गर्दा भयो नि।
किन दुईजना लाउन हुन्छ, पालो गर्दै पालो गर्दै लाउन हुन्छ।
अँ अहिले चुल्हा कहाँ बनाउने एउटा?
ल
यहीँ होला अब यसमै।
ए अँ म त यहाँ चुल्हाभित्रै बस्छु ल।
आगो धन्काउनै भयो
यहाँ त्यो चाहिने आउट हुन्छ। म किन भन्नु त, सनस्क्रिन लगाएन नि भनौँ न भएको, डर चाहिँ कालो हुन्छ।
त्यो झर्छ है, घाम देख्छ सबले।
के हुँदैन, झन् राम्रो पो।
अनि भयो यता स्टार्टिङदेखि के भन्छ त, काइँला आनन्द काइँला दाजुहरू जस्तो त झन् भाइरल पो हुन्छ।
काइँला दाजुहरू जस्तो छ भने झन् भाइरल पो हुन्छ।
आन्यो पनि हुनुहुन्छ क्या हो
भाइरल हुन्छ।
ल
कसको यहाँ चेखेमा यो राबङमा छ
यहाँ चेखीमा? अन्त आन्योको स्वर जस्तो लाग्यो त।
होइन।
काले होइन नफ्रेस कालो छ।
काइँला बाउ आइपुगेछ।
पानी हाल्यो, पानी हाल्यो भने त हुन्छ।
पानी अघि हालेको थिएँ कि भक्कु हाल्दा पनि भनेको थिएँ।
अँ जान्नु
खै तपाईँको कुदिनुहोस् त एकछिन,
आज त हुँदैन।
कत्रो जान्छ कत्रो जान्छ अरे।
बाक्लो ठिकैको जान्छ, बाक्लो पत्ला हुन्छ है। लाउनु थालेको हामी चाहिँ के मेरो यति भयो।
त्यो टोको लान्छ अहिले।
अनि मैले मेरो साथीलाई चाहिँ ऊ तल पोल्नु लगाएको छु बिचरालाई हो, घामले पोलेर चाहिँ के भन्छ त छाता ओढाउँदैछ। अनि हाम्रो आकुसाइला पनि आइपुगेको छ। कमिला कुद्दैछ मेरो स्क्रिनमा।
दामी भयो,
मकुराको जाली हुँदैछ यहाँ चाहिँ।
दामी भएछ जेरो चाहिँ,
मकुराको जाली जाली के हो यसलाई चाहिँ के भन्छ भने नि, भोटेको झमेला भन्छ नि।
दामी भएछ जेरो।
देखाउनु त, दामी उठिरहेछ। लु अब ल न।
तल माथिको पनि अहिले
र चाहिँ कराई भएन र चाहिँ अर्को कराई मैले राखेर भर्खर तताउँदैछु।
कुन्जाङ भर्खर आइपुग्यो, अहिले उसलाई पनि यहाँ पोल्दैछ। अन्त कम्ती कम्ती आगो गऱ्यो भने चाहिँ हुँदो रहेछ होइन, टाइम पुरा लाग्दो रहेछ कुन्जाङ।
के अरे उयो लाइन पाउँछ अरे कि 4 बजीतिर, 3:30 आइपुग्छ अरे हो।
अन्त मलाई अल्छी लाग्यो नि टाइम ढिलो गर्नु चाहिँ, ढिलो पकाउनु चाहिँ अल्छी लाग्यो नि।
उसले ल्याइदिन्छ कि सुन न, नुन चाहिँ के बोरामा लगाइदियो ल,
भर्खर ड्युटीबाट आइपुगेको कुन्जाङ। उफ
उसले चाहिँ प्याक गर्दैन ल बोरामा।
ए अँ ड्युटीबाट छुट्टी मागेर आएको, किनभने घरभरि काम छ नि त, त्यही भएर। कुन्जाङको बिहा हुनु आँटेको छ, कुन्जाङ र आगे आउँछुको फेरि बिहा हुनुको लागि चाहिँ यहाँ चम्पो पोल्दैछ ल। बेहुला बेहुली। ए
पुरा जाँदैछ।
ए ल आइकोमा ल आइहाल्छौँ। ए देउसुरे उ हेर्नु न फुल गुम्पामा लाने यो सबै भरे बुली गुम्पामा ले जाबे। मुझसे दूर कहीँ नजा। के गर्दैछ आमा छोरी?
खाजाको रेडी, खाजा
खाजाको रेडी? सादै बनाउनु त्यही त, स्या खाँदैन, स्या खाँदा खाँदा अक्कै पक्कै पक्का पक्का। लु अब त्यसो भए म गएँ। आम्चु साइले के ल्याउनु छ?
होइन
आएको साइले के ल्याउनु छ?
केमा उठ्यो उठेन हेरिदिनुहोस्।
म उसको चाहिँ सुर्ता त्यहीँ रहेछ ल। कुन्जाङको चाहिँ अघिको सिबी छ त, यहीँबाट फलेर लगेकै, कस्तो दामी फलेको रहेछ उसको हुन्छ त, यहाँ पनि रहेछ। किन ल्यान्लो क्याप्सी गर्थ्यो नि, गर्दैन। यहाँ हेर्नु न कस्तो ठस ठस फलेको रहेछ यो मान्छेको। पेमा ए हाम्रो अर्को जेन्जी रावङ जानु आँटेको रे।
यहाँको दबाई किन्नु भएको छ।
ए लस लस, आमा आउनु भएको छैन होला, त्यो उठ्यो है त्यसो भए। ल ओके, लु आइपुगेँ। यहाँ मेरो साथीको मिठाई किन्नु गएको थियो कि दोकानमा, अन्त यी
पनि खाने
चुइङ्गम खाने रे मेरो साथी। ठिकै छ, मालमुल गर्नुपर्छ।
अलिकति ढल्यो उहिले कालीले।
ए अँ आएको उठेछ पेमा, उठेर पनि पेम पासाङ आइराखेको रहेछ कि।
पासाङसँग राबोङ जानु आँटेको अरे। हेर्नु न उसको प्लान्ट दामी छ नि यो। यसलाई अझ कटिङ गरे भने झन् दामी हुन्छ होइन। कटिङ चाहिँ गरेको छैन, अलिअलि मात्रै जस्ट कटिङ अलिअलि गरेको छ। यसमा चाहिँ लुगा सुकाउनु पनि दामी हुन्छ नि। अनि के छ त, उयो हिजो मैले बैगुन भन्दै थिएँ नि, मजाले देखाउनु पाइनँ होइन। क्या दामी फलाइदिएको छ। यो भालेले चाहिँ मान्छे ठुङ्छ अरे, मान्छे भन्दा पनि कुन्जङलाई नै बेसी ठुङ्छ अरे यसले। हाम्रो घरमा चाहिँ मेरो छोरालाई बेसी ठुङ्छ, यहाँ चाहिँ कुन्जङलाई ठुङ्दो रहेछ भालेले हुन्छ नि यस्तो। यो बिरालो त के भयो? ए नि लै छारा बिरालो। प्लास्टिकमा हालिहाल्ने अहिले नै।
हाल्दिनँ कि
अनि त अहिले हाल्यो भने त बिग्रिन्छ तिम्रो।
मेरो अम्बकमा आँखा लाग्छ तपाईँको
अब यो हो र जेरो चाहिँ दामी भयो जोस
ऊ पल्लोपट्टि गाईगोठको त्यहाँ देखाइदिनु नि, झन् लट्टै भोटै लडेको
हो र।
पाक्दै होला हो, पाक्दै होला
ल पाक्दैछ।
हेर्नु आम्पो कति बेसी लट्टै लट्टै फलेछ ऊ। माथि पनि त्यस्तै फलिरहेछ, यहाँ पनि त्यस्तै फलेर बेसी लोड भएर पनि यस्तो हाँगा उन्दु झरेछ। साँच्ची नै रहेछ उसले भनेको जस्तै पुरा फलेको रहेछ ऊ। खतरा फलेछ। यहाँको त तर माथिको जतिको टेस्ट छैन, माथि रोडको चाहिँ दामी टेस्ट छ। एउटा खाइ हेरौँ न है। आम्बो उयो हेर्नु त माने कत्रो ठुलो भइसकेछ। यो खनेन रहेछ यो मान्छेले, एक वर्ष भयो होला यो यसपालि। उखु जुन पनि दुईजना रुखबाट टिपे त्यति खायो। सिमीको बोट। यो अलिक टेस्ट कम्ती रहेछ, सेम होला। आम्बो के साह्रो फलेछ। ठुलो खालको चाहिँ उयो एक्सेस ठुलो थाङ्ला लगाइराखेको छ। प्याजको बिउ र के भन्छ त लसुनको उम्रेछ, मिठो छैन रहेछ यो। अर्को हेर्छु ल। आम्बो हेर्नु न यहाँ त झन् छ्या, यो मिठो छैन रहेछ। Let's taste this one. यो अलिकति एक्स्ट्रा छ जस्तो लाग्यो, यसको टेस्ट हेर्छु ल। यो चाहिँ अलिक गुलियो रहेछ, यो गुलियो छैन रहेछ। लु मौचिन खाने,
पुरा खान्छ
उतापट्टिको बेसी मिठो रहेछ कुन्जङ।
ल,
लु उतापट्टिको बेसी मिठो रहेछ।
ठुलो मिठो छ नि।
अँ म अर्को टिप्छु ल। झऱ्यो मेरो एउटा टेस्ट थिएन होइन। ए अँ म यो यहाँको चाहिँ टेस्टी रहेछ, यो एउटा टिपेर खाएको झऱ्यो कि। यो झन् कत्रो ठुलो रहेछ आम्बो। ए कत्रो ठुलो, अस्ति तिमी रुखमा चढेर खाने चाहिँ नि। यस के अरे के भन्छ त, साग पनि फेरि कति बेसी आएछ तिम्रो त।
टिपेको कालीले उनीहरूको मौसम काटेको त
लडेको त छैन रहेछ त मौसम खास गरी।
लडेको त काटेको।
हेर्नु न आम्बो कत्रो ठुल्ठुलो नि। हँ लडेको चाहिँ।
ऊ मेरो अदुवा लसुन रहेछ, यो अदुवा लसुन अरे, लसुन प्याज मजाले आएको छ है।
आमा गाईको मुत।
मुतैन पानी
यो चाहिँ अचार खाने के जाति है, के भन्छ त, दुधे माने।
पुस्ता
अँ साग पुरा आएछ। उता रहेछ के आलु रोपेको?
मटर उही सिबी बोट हौरेछ, फलै लट्टै छ नि तल्लोपट्टिको सिबीको।
ए तल्लोपट्टिको सिमी।
बोट चाहिँ केही छैन, फलै लट्टै
खेती पुरा लाग्छ यसो। उहीँ रहेछ ऊ अम्बक त, के बेसी फलेछ हौ।
छ। मिस भइसक्यो पैसा।
अम्बक बेसी फलेको देखेर।
बारीमा हो नभएको चिज केही छैन।
सबै हालेको छ, ठिकै छ त। बिउ पनि दामी आएछ नि।
आगे आउँछ।
क्या टेस्टी रहेछ यो त, खानु नसक्ने रहेछ।
कालीले निकै उयो गरेछ है, मर्स्याम काटेछ नि।
आम्बो
हुँदैन अरे, फल्छ अरे ऊ हामीहरूले भन्दा लडेको भए
ऐ लडेको टुप्पो माथि माथि रहेको फल्छ नि दाना।
मेरो चाहिँ राख्ने भने अलिकति छ।
अघि त्यही भनेर छुट्टाएको चाहिँ मान्छेलाई होइन, अहिले फेरि आम्चु शैलीले त्यही भनेर तपाईँलाई अम्बिस दिँदैछ। कम्ताको छ
होइन, म त मर्नु आँटेको थिएँ, बिहानदेखि आएको थियो नि त,
मर्नु त लु पहिला, अन्त मात्रै म पत्याउँछु लु। यहाँ लाउनुहोस्,
यतिमा।
सक्यो अब, नो वरी।
सक्यो त्यो दुइटा पनि पुग्दैन। म चाहिँ भर्खरसम्म
सबै हालिदिनुहोस् त है।
सबै त पोल्दैन नि, अलिक इक्से लगाइदिनु।
म त रेस्ट पाएन नि।
ए ल त्यसो भए लास्ट फाइनल एन्डिङ चाहिँ मलाई दिनु हजुर।
यो नलगा।
यसमा लगाइराख्नु नि,
लु।
हो त्यसमा भिजाइराख्नुहोस् त है, टक्कै हुन्छ।
दिवाना जेरो भन्छ हो, आगीको चाहिँ के भन्छ मकुराको जाला। यो चाहिँ फेरि डिस्को दिवाना डिजाइन पुरा खाने ठाडो गरेर। हामी चाहिँ माम रेडी गर्दैछ। एकजना चाहिँ पुरा थाके, कम्मर दुख्यो होइन, त्यही भएर कम्मर पुरा दुखेछ।
खानु थालेछ भने एकजनाले खानु आँटेको भने
अर्को सब्जी यहाँ तात्तिँदैछ उसको, यो पनि यतिकै पुऱ्याइदिउँ होइन हौ,
एकछिन।
अलिक तातोस्। भएछ त हौ कुन्जङ सब्जी के हो? लु है आउनु है मान्छे, म त बसेकै। ए मलाई पनि अलिकति हालिदिनुहोस् आम्चुङ सब्जी, कम्ती मात्रै हालिदिनुहोस्।
अब कति लाउँछ भने मैले धनियाँलाई राखेको ल हेर्नु है।
लु भयो बाबा स्मल स्मल।
यो चाहिँ बिउ रोपेको होइन
बिमारी
किन चाहिँ लुकाएर रोपेको अन्त?
हो, हरेक साल त्यही रोप्दैन।
के हो के
अन्त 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 म त हामीले देख्छ भनेर लुकाएर राखेको जस्तो लागेर नि।
धनियाँ?
होइन हौ, फुलको बिजन हौ, रोपेको
ए
अन्त फेरि पछाडि कहाँ थियो, किनेर ल्याएको होला नि।
रहेछ। किनेर लिएको त भन्नु पर्ला। लु हौ सुप हालेन आम्चुङ, के भयो? सुप ल्याइ खानु न।
धनियाँ लिएर आउँछ कि अन्त धनियाँ ल्याएर मात्रै लगाउँ भनेको नि।
ए अँ लु न हौ छिटो आऊ, म त लाउँदै गर्छु ल अहिले। अन्त माथिबाट छोड्काउँदा हुन्छ। सुपै सुप सुप सुप, हड्डीको सुप, सादा सुप।
राति दाइ लाग्छ कि उतै अरे
मैले कहाँको थुक्पा देखेको थियो?
यहाँ मेरोमा एक्स्ट्रा हालिदिनु न।
उसकोमा कि कसको थुक्पा देखेको थियो?
मेरोमा छ, खाँदैन के त्यति बेसी थुक्पा त के, कौडी चाहिँ अलिक खान्छ।
योपालि त्यो थुक्पा मैले लिएन।
आम्चु मलाई त्यो पत्ता मात्रै हालिदिनुहोस् न यहाँ माथि।
लिजे
अघि हतार गर्नु हुँदैन नि।
खानु लाने आउँछ।
Thank you.
छ थुक्पा लिएको?
आम्चु साइनी लानुहुन्छ होला, म त लान्दिनँ।
थुक्पा छ लिएको छ भने जान्छु। आजकल लिएको छैन।
औ सुप ल्याइ खाऊ न, के भयो हौ? लु है साथीहरू, हामी चाहिँ अब माम खानु थालेको। कति बजिसक्यो टाइम पनि त कति बजिसक्यो कि
एक नाङ्दैछ।
एक नग्यो यसरी एक हुँदैन।
1:30 भइसक्यो।
गर्छ
माछी र म है हड्डी खाने चाहिँ।
कुम चढाउँछ नि त्यहाँदेखि केही सक्छ।
हेर्नु न मेरो सुप, मेरो सुप अलिकति हालिदिनु
मेरो सुप त मेरो सुपै लाई बढी लाग्छ। सुप लाउँ
ल।
जेरो पनि लाउने होला।
खाप्जे खाप्जे मात्रै पर्छ मलाई, जेरो मात्रै हो, जेरो मात्रै मलाई।
जेरो मात्रै त अरे हौ, खाप्जे पर्दैन रे। अझै यहाँ खाप्जे लाउने जेरो लाउने सल्लाह हुँदैछ है।
भेन्डी
उयो हेर्नु
है
आइ खानु न अब भएको ल।
माथि चाहिँ नदिने, उयो सक्दैन, ऊ बिमारी छ अहिले।
सक्दैन भने हामी कसले नलाग्छ लाग्छ
त दुख्छ होइन।
सिबी चाहिँ दामी भएछ कुन्जङको, अनि सुप पनि दामी भएछ।
रिङ्गा चल्दैन
रिङ्गा त मलाई पनि चल्दैछ, मेरो टिमै रहेछ
रिङ्गा त मलाई पनि पुरा चल्दैछ कि
सबैजना बिपी लो मात्रै भएको अरे नि।
आफू जस्तै
रिङ्गा त हुँदै पो छ है अहिले।
त्यो खाएर काढ न, म तँलाई टिपेर पछार्छु।
आमामा बिरालोलाई रिस उठेको अरे उसलाई।
रिङ्गा यस्तो खायो जाति हुन्छ अरे।
हाम्रो ललिपप
कसलाई सिमी बन्यो?
होइन हौ, सिबी दामी रहेछ भनेको हौ जस
सिमी भने म आफै लाउँदैछु अब।
दामी रहेछ। हाम्रो बेहोरा हेर्नु न, आफ्टर फुड हामी चाहिँ यहाँ डल्किरहेछ, ऊपर एकजना डल्की मान्छे हाई गर्नु त देखेँ यहाँ क्यामेरामा आयो आएछ।
लान्छ नि। मैले यस्तो बुढाको मिठो लागेन।
अर्को त्यहाँ ढल्किरहेछ, म यहाँ ढल्किरहेको छु हो। आई चाहिँ जानु आँट्नु भएको छ, अनि आम्चु साइली चाहिँ जानु भइसक्यो। अब हामी चाहिँ एकछिन गफ गरेर यत्तिकै डल्लीमल्ली गरेर अनि फर्किने। यो मान्छे चाहिँ के भन्छ भन्छ, गाडीको ले भन्छ, गाडीको दे भन्छ।
घरि राख भन्छ।
अनि त
म त तपाईँ सघाउनु आयौँ आयम पोल्छ होला भनेको।
लु जानु अब, बाई, हामी यता गएको।
काली खिड्कीहरू मजाले टुक्को लगाएर ताला
ओके बादमा भेटौँ।
घाँस लाउनु छ, नभए जान्थ्यो नि।
लगाई।
ल छोडिदिनु अब।
Bye bye.
दिले टुटा टुटा मेरी। ल अब कुन्जङ चाहिँ फेरि उमाम बोकेर उसको आज्ञालाई दिनु गएको पर गुम्पामा। गुम्पा कम्प्लिट भएको छैन है। त्यति भयो भने त कहाँ कहाँ हुने होइन हो किन? खान्छु अब। हामी चाहिँ मोमो खानु थालेको साथीहरू तिनजना मात्रै छ। आज्ञाले त्यहाँ स्टाइल पार्दै लगाएको अरे, चिरिप चिरिप गर्दै।
बुक निकाल्दै पर्दैछ क्या।
नो नो नथिङ होइन, म सबै सँगै आएछ। के भन्छ त, प्रित दुइटै जुत्दैछ। उहाँ हेर्नु न, अब चाहिँ after lunch I mean dinner हामी चाहिँ चिया खानु थालेको हो। अब कोही कोही बेला यसो दुध उफ्रेको बेलामा चाहिँ चिया खान्छ। अन्त यहाँ चाहिँ अझै दुध उमाल्दैछ। अनि सबैजनालाई गुड नाइट। सरी
Sorry, good night.
मतलब गुड नाइट भन्नु भनेको कि। ल सबैजनालाई good night, bye bye, see you in next vlog. सबैजनालाई thank you for supporting me always भन्दै बाई गर्नु त छोरी, Bye bye.
Bye bye.